खोलिदिनु त बाबा चाल्छ। त्यही बस्नु।
ट्याक्सी सिक्ने, ट्याक्सी सिकेर उता फर्म भर्ने, यो फ्याट्ट ट्रायल दिने, पास भइहाल्यो।
होइन त्यही गर्नु पर्ला जस्तो लाग्छ। के अरे विदेशमा त ड्राइभिङमै ठिक रहेछ क्या
आनन्द हो नि, हिरो भएर हिँड्न पाइन्छ।
होइन? हेऱ्यो भने सेलरी मजा आउने है।
मजा आउँछ, दुःख काम परेन, केही परेन।
बेनी बागलुङ राजमार्गमा बिच बाटोमा यस्तो तरिकाले चाहिँ बाटो बिग्रेको अवस्था छ। पुरै पहिरोले गाडीहरू पुरै जाममा छन्, उतैसम्म चाहिँ जाम छ। अब चाहिँ लास्टै बिजोग अवस्थामा है यो बर्खाले लास्ट हामीलाई चाहिँ भनौँ न यो चाहिँ यात्रुहरूलाई चाहिँ विशेष गरेर यात्रा गर्ने महानुभावहरूलाई चाहिँ विशेष गरेर चाहिँ दुःख दिएको छ। के गर्नु हो, यात्रा गर्नै पर्यो है। यात्रा गर्दा यस्तो छ। गुनासो पनि गोला गर्ने यो प्रकृतिको खेल्ने यस्तो। सब अस्ति आएको गाडी है। बाइक चाहिँ एउटा एउटा गरेर बिस्तारै बिस्तारै चल्दैछ है। यो चाहिँ काली खोला हो।
आइज छिटो।
महादेव आयो। ओ रिसोर्टलाई पुरा ध्वस्त गराइदियो रहेछ यार, पुरा पानीले। यसो खिच त, राम्रो गराएको। त्यहाँ माथिबाट आएको पहिरो रहेछ है। यो चाहिँ हाम्रो बेनी बागलुङ जाने, पोखरा बेनी बागलुङ जाने हाइवे हो। यो ससाधारा भन्ने यता ससाधाराभन्दा यतापट्टि चाहिँ नयाँ पुल भन्ने ठाउँमा चाहिँ हजुरको चाहिँ यो बाढीले गर्दा चाहिँ यो गाडीहरू जाम भएको छ होइन। बर्खायाममा चाहिँ यात्रा गर्दा अलिक चाहिँ होसियार र अलिक सावधानीपूर्वकै यात्रा गर्नु होला। विशेष काम गरेर मात्र चाहिँ यात्रा गर्नु होला, अनावश्यक घुमघामको लागि भनेर चाहिँ ननिस्किनु होला तर्फ, किनभने यस्तो खालको चाहिँ दुःख पाइन्छ बाटोमा होइन। अब यो वर्षायाममा चाहिँ विभिन्न दुःखद घटनाहरू घटेका चाहिँ समाचारहरू पनि आइरहेका छन्। त्यही भएर एकदम सावधानीपूर्वक हिँड्नुपर्छ।
रोक्यो होला त।
ए जाउँ ल।
हो ल, ए यतै ल, बाहिर ओले।
ए यहाँ त रिसोर्ट पो रहेछ है।
थाहा ऱ्याफ्टिङ रिसोर्ट भन्ने यही त ऱ्याफ्टिङ, कालीगण्डकीको ऱ्याफ्टिङ रिसोर्ट भन्ने यही।
कस्तो हुन्छ भने के थाहा त।
गाइजहरू गाह्रो छ
कहाँ फसेको
यहाँ। होइन, अर्को अरे, अर्को ठाउँमा अरे। यहाँ त यो मिसिनले धकेलिदिएछ।
यहाँ?
ट्याक्सी त कामै छैन है।
बस्ने एकछिन अलि हालिस् क्या।
साथीलाई भन्दा
म त नि साथीले पेल्न खोजिरहेको छ नि।
कहाँ
दिएन हो दे.
पनि क्या काम।
फाल्दै पिरो छ खुर्सानी।
ए हो, किन हो भनेको, देऊ न देऊ। ओहो बा, कालीगण्डकी उर्लिएको हेर न।
पछाडि जाऊँ कि नजाऊँ? पछाडि नगएकै राम्रो हुन्छ।
प्रसन्न भव। मैले सबै कुरा चढाएँ। हे मैले जौतिल पुष्प चन्दन अक्षता यज्ञोपवीतं ताम्बुलं द्रव्यं पुष्पं चन्दनं जलं सहितकं मैले सबै चढाइदिएँ। सबै ग्रहहरूले विघ्न बाधा नपारुन्, हामीलाई शुभ शान्ति
दिदी किरिर क्यारेर अर्केको अर्को गरे अनि नेट अफ गरिदिनु।
चन्दन चढाइदिउँ, चढाइदिउँ, जौतिल चढाइदिउँ, चढाइदिउँ। ओम कलशमुखे विष्णुकण्ठे रुद्रे सोमतीर्थ मूलाय पोषाय इति ब्रह्ममध्ये महाश्रीगणं चित्रकूट पर्वतं चन्द्रकट पर्वतं यति अष्टौं पर्वतं सातौं पर्वतं पूजननं ग्रह शान्ति पूजननं पुष्पं चन्दनं अर्पणं समर्पयामि।
नहाल्छ नहाल्दै तैँले हेर्नु सरी मैले फोटो खिच्न जस्तै भयो।
सातौं अष्टौं पर्वतं जौतिलं पुष्पं चन्दनं अर्पणं समर्पयामि। धूपं दीपम् अर्पणं समर्पयामि। अब अक्षताले यो कलश तोड्न पनि पुग्दैन। ओम उत्तरे शनि पूर्वाग्नि दक्षिणे चित्त पश्चिममा अष्टदल पर्वतं पूजनं जौतिलं पुष्पं चन्दनं अर्पणं समर्पयामि। प्रसन्नो भव वरद भव। अब यहाँ चारवटा पैसा राखौँ त यहाँ। सातौँ अष्टौँ पर्वतं पूजननं उत्तरे शनि पूर्वाग्नि दक्षिणे चित्त पश्चिममा अष्टदल पर्वतं पूजननं शान्ति प्राप्तं नियतकं ग्रह।
कस्तो हाँसेको अन्त
अब सबै ओम गणपति प्रति नमः। लौ शान्ति कलशमा सबै देवी देवताहरू आउनुहोस्, हामीले तलम नास्ति भन्ने।
यत्रो मिहिनेत गरेर भिडियो बनाउँदै
ओम गणपति प्रति नमः। नमस्कारं। जौतिलं पुष्पं चन्दनम् अर्पणं समर्पयामि।
होइन दाइ?
शिवाय नमः। गणपति नमः। जौतिलं पुष्पं चन्दनं।
यता हेर्नु भाउजू। कस्तो त्यो यो फोटो।
बृहस्पति शुक्र शनि राहु जटावं कुर्वन्तु नौग्रह देवी देवतां धूपं दीपम् अर्पणं समर्पयामि।
भिडियो त मैले गरेको
अनन्त वासुकी
हुन्छ।